जाऊँ है त ल तिम्रो बाबाकोमा ल।
हुन त मान्छेलाई भन्छ नि अर्काकै बुढी मनपर्छ, तर त्यस्तै होला क्या, अब आफ्नोमा भएको मन पर्दैन होइन।
सो हेलो नमस्ते विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हजुरहरू सबैजनालाई आजको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ। छोरी उता, हामी पनि एकदम सन्चै छौँ होइन। सो आज चाहिँ म कहाँ आएको छु भने मेरो साथी सुनिल राईको घरमा आएको छु होइन। अनि धेरै दिनपछि आएको छु भनौँ न। अनि बेरोजगार छौँ दुईजनै। अन्त सम्धीको नानी हो यो चाहिँ, मभन्दा पनि धेरै पछाडि बिहे गरेको केटोले। हेर्नु त कति राम्रो नानी बनाइसक्यो, चटक्कको नानी जन्माइसक्यो छोरी सट्टसँगले सम्धीले होइन। सो आज चाहिँ मेरो सम्धीको गाउँ चाहिँ यस्तो छ। अनि सम्धी चाहिँ तल, सम्धीको घर चाहिँ उति हो। सम्धीको पनि सानो कटेज छ। सम्धीले सुन्दैछु मङ्सिरतिर घर थाल्छ अरे भन्ने कुरा सुनिरहेको छु। अन्त उसको बाबाकोमा जाँदैछु होइन। एकदम राम्रो क्युटी नानी जन्माइसकेको छ मेरो सम्धीले चाहिँ, सँगै बिहे गरेको हो, 10 महिनाको भइसकेको छ। अनि अबको 2 वर्ष पछाडि मेरो सम्धीले नानी स्कुल हाल्ने बेला पनि भइसक्यो। एकदम घाम छ, लगभग 4:30 भइसकेको छ होला। अनि आज फाइनली मेरो सम्धीको नानी भेट्न आइदिएँ हजुरहरू होइन। अनि अब सम्धीको एक दुईवटा कुराकानी पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। अनि आज सम्धीले एक दुईवटा के मेरो भ्लगमा बोलिदिनेछ आशा छ। सो म अब सम्धीकोमा जाऊँ है त ल, तिम्रो बाबाकोमा ल।
एनिवे दाजुभाइहरू, जस्ट अनि यो चाहिँ मेरो सम्धीको भ्लग च्यानलमा चाहिँ अनि म फाइनली आइसकेँ होइन। जो जतिले मलाई चिन्नुहुन्छ, जो जतिले चिन्नु हुँदैन, प्रायः जस्तै चिन्नु हुँदैन होला, किनकि यो मेरो सम्धीको च्यानल हो होइन। सो अनि के भयो भन्दाखेरि चाहिँ साथी चाहिँ आज मैले बोलाएको थिएँ क्या घरमा बस्दा बस्दा, त्यही अनि दाजुभाइहरू होइन, बोर लागेर। अनि उसको र मेरो चाहिँ नजिक नजिक हो, वारिपारि हो। अनि के भन्छ अरे, त्यही खोला वारिपारि हो। अनि मैले बोलाएँ उसलाई होइन। मेरो त देखिहाल्नु भएन, बच्चा पनि भइसक्यो, उसको त छैन, बिहे चाहिँ भइसकेको छ होइन। तपाईँहरू कतिलाई थाहा छैन होला, अझै पनि सिङ्गल भनेर नझुकिनु होला नि, फेरि ह्यान्डसम छ नि त, मभन्दा त कम्ता आरिस लाग्दैन क्या, म पनि यत्तिको भए चाहिँ भन्ने, तर छु क्या म फेरि ह्यान्डसमै छु नि होइन, कम्ता ह्यान्डसम छु। अनि अब नभए पनि भन्नु पऱ्यो नि होइन, अरूले त कसैले भन्दैन, अनि आफूले आफूलाई मपाई गर्ने हो क्या, कसैले अँ तिमी कति राम्रो त भन्दैन, त्यही भएर आफूले आफूलाई यसो। अनि उसलाई चाहिँ मैले बोलाएँ होइन, अब गफ गाफ क्या एकदमै, अब त्यो के भन्नु, हाम्रो कुराकानीहरू मिल्छ होइन, भिडियो बनाइन्छ। अनि मेरो चाहिँ त्यही हो दाजुभाइहरू होइन, अलिक ग्याप नै भइरहेछ। के छ भन्दाखेरि त्यही हो क्या, गर्मीले एकदमै म चाहिँ गाह्रो लाग्छ। अनि त्यो फेरि घरतिरै मात्रै कति देखाउनु जस्तो लाग्छ होइन। देखाइराखेको कुराहरू तपाईँहरूले अब मेरो च्यानल चाहिँ यहाँनिर अब मेन्सन छ होइन, लिङ्क ए त्यो यसलाई थिचेर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ होइन। अनि सकभर सकेसम्म होइन, मनपर्छ भने फेरि मनपर्छ जबरजस्ती छैन होइन, ह्यान्डसम त्यही हो, सपोर्ट गरिदिनु होला। अनि यो मेरो ब्याकग्राउन्डमा देख्दा जुन चाहिँ छ नि, यो चाहिँ ड्रागन फ्रुट भन्छ होइन यसलाई चाहिँ, लाइक यो चाहिँ हाम्रो होइन तर हाम्रो छिमेकीहरूको। अनि अब यसले चाहिँ कहिले चाहिँ फल हान्छ र चाहिँ यसो हेरौँ भन्ने होइन, यसलाई अवलोकन नि। अब छिमेकमा हुनु भनेको आफ्नो जत्तिकै हो नि त। फेरि त्यो हुन त मान्छेलाई भन्छ नि अर्काकै बुढी मनपर्छ, तर त्यस्तै होला क्या, अब आफ्नोमा भएको मन पर्दैन होइन। आफ्नोतिर पनि छ, त्यहाँ केराहरू छ, आँपहरू छ, तर त्यो भन्दा पनि यो चाहिँ अलिकति महँगी हो क्या। अनि यो त सुनेको पहिले सुरु सुरुमा आउँदा चाहिँ 1500, अलिक पछाडि 1200, 800, अहिले त 500 अरे। घटेर कहाँ पुगेन, छिमेकीले अब फस्यो, अब 200 रुपियाँ केजीले बेच्छ होला नि, त्यतिले त किनेर खाने हैसियत मसँग पनि छ। छ त के भन्नु, अब 200 रुपियाँ पैसा त अब भइहाल्छ होइन, गाँड घोटेर भए पनि यसो बेल्चा हान्नु गयो भने पनि 700 रुपियाँ दिनको दिन्छ, त्यसमा 200को चाहिँ त्यो लिएर चाहिँ रगत एनर्जी बढाएर 500 रुपियाँले चाहिँ घर खर्च चलाउनु पर्ने हुन्छ। त्यही हो दाजुभाइहरू होइन, दुःखी गरिब। मेरो चाहिँ अब फ्यामिली बारेमा सबै कुरा के भन्नु होइन, जस्ट चेकआउट गर्नु होला, आफै बुझिहाल्नुहुन्छ। अनि त्यही हो होइन। अनि उसको बारेमा चाहिँ केही अब एउटा कालो करतुतहरू भन्नुपर्दा चाहिँ होइन, ऊ चाहिँ एकदमै मान्छे होइन स्याल हो, सुनिरह होला, एकदमै स्याल छ क्या, मान्छेलाई मुर्गा हान्छ, तपाईँहरूलाई पनि कति कुरामा मुर्गा हानिरह होला, कृपया उसको कुराहरू विश्वास नगर्नु होला, कतिपय कुराहरू उसले चाहिँ लुकाएको हुन्छ क्या। फेरि म चाहिँ एकदमै सोझो होइन, जे छ फ्ल्याङ फ्लुङ भन्छु, भनिहालेँ त अब ह्यान्डसम छु ह्यान्डसम भने होइन, म ढाँट्दिनँ तपाईँहरूलाई होइन। सो अनि हाँ सुन्दैछ त रिसाउँदैछ। अनि त्यही हो दाजुभाइहरू पनि एकदमै फटा छ होइन, एकदमै लिचड क्या, कम्ताको चुतिया छ, कहानीहरू छ पो त मसँग। जस्ट तपाईँहरूले मेरो च्यानलमा भिजिट गर्नु, त्यो उसको बारेमा मैले के त्यहाँनिर होइन भनेको छु त्यो भिडियोमा होइन, एकदमै चुतिया बेहोरा देखाएको छ होइन। मेरो खासै सेटिङ एकतिर त अर्कोतिर हुनुमा उसको एकदम ठुलो हात छ, कम्ता चुतिया कटप्पा भएर निस्केको छ क्या। सो अनि त्यो चाहिँ के कसो त्यो विस्तृत रूपमा हेर्नको लागि मेरो त्यो च्यानलमा आउनु होला नि, तपाईँले त्यहाँनिर प्रिभियस भिडियोमा देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, मैले जस्ट अपलोड गरेपछि तपाईँहरूले देखि नै हाल्नुहुन्छ होइन, त्यही हो। सो अनि अब चाहिँ धेरै के ल्याङ ल्याङ गर्दिनँ होइन, मैले मेरो इन्ट्रो दिइहालेँ, सुनिल राई मेरो नाम चाहिँ। अनि त्यही हो दाजुभाइहरू, छिटै बिहे गरियो होइन।
यहाँ तिम्रो नानी देखाऊ।
सो अनि मेरो छोरी चाहिँ जस्ट यहाँ छ होइन। नानी यता हेर, बाजेको भ्लगमा आइ भन।
बाबा
अनि जस्ट नातिनी बाजे कस्तो सुहाएको यार।
मुमा आउँदैन त तिमीलाई।
जस्ट यो चाहिँ हाम्रो एउटा उयो मात्रै है, फेरि अब कहाँको थोडी न बच्चा के होइन, मेरो चाहिँ भइसक्यो तर उसको तयारी नै छैन भने चाहिँ अब त्यो यो भन्नु मिल्दैन।
होइन। सो अब सम्धि भनिनु लायकको त तिमी छैन होइन, किनकि तिमी एकदमै मैले तिम्रो बारेमा भनिसकेँ होइन। सो अब बाई बाई आएर धेरै बोल्नु हुँदैन क्या, ह्यान्डसममा फेरि आँखा लाग्छ क्या मान्छेहरूको।
सम्धीसँग छुट्ने बेला भइसक्यो मेरो चाहिँ। अब यो चाहिँ सम्धीले कसको लुगा धोएको ल एक दुई शब्द भन।
त्यही हो दाजुभाइहरू होइन, जस्ट अनि बिहे गरेपछि चाहिँ अब यो क्या, यो मेरो छोरीको लुगा हो, अनि यो चाहिँ अब उसको आमाको तौलिया यस्तै हो क्या।
धुनै पर्छ।
अब बिहे गरेछ फेरि अब कतिजनाले भन्दो होइन, बुढीको के भन्छ अरे लुगा फाटो धुने कस्तो हुत्यारा रहेछ, त्यस्तो होइन दाजुभाइहरू।
बुढीको गफ दियो, बुढीको देखाऊ तौलिया, बुढी कहाँ छ?
जस्ट अब त्यो भनेको चाहिँ बुढाबुढीमा अब कति न जान्ने भए जस्तो हुन्छ होला, जस्ट त्यो गर्नुपर्छ होइन। अब फेरि अब म ह्यान्डसम मात्र होइन क्या, अब बुढीहरूलाई धेरै माया पनि गर्छु क्या, उसले चाहिँ अलिक गर्दैन, पेलाउँछ होइन, त्यही अलिक हुत्यारा छ, जोगेर बस्छ जस्ट।
तर अर्काको छोरीलाई लिएर किन पेल्नु भनेर तिमी सानो हुन्छ होइन?
त्यही हो। सो म चाहिँ अनि बुढी चाहिँ माथि गइरहेको छ वाइफाई चलाउन, काटा काटा काटा, म त्यही हो, म पठाइदिएँ भनौँ न होइन। सो अनि छैन धेरै, अघि धोइसकेँ अरू त।
देखाउ त तिम्रो नानीको लुगा कतिवटा छ? एउटा नानीको लुगा हो। तिम्रो घर सम्धीको घर देखाएकै छुइनँ साँच्ची मैले हो, हजुरहरूलाई मेरो सम्धीको घर देखाएकै छुइनँ।
मेरो सानो दुःखले आँटेको घर यही हो।
ल घुमाउ त सम्धीको घर देखाऊँ त कस्तो छ। फाइनली सम्धीको घर, तिम्रो र मेरो घरमा चाहिँ के अन्तर छैन, तर तिम्रो टिन नयाँ छ अनि सम्धीको चाहिँ मेरोभन्दा राम्रो घर छ, किनभने अर्ग्यानिक सखुवा काठको कक्राक उयो हालेको छ नि त सखुवाको, अन्त अनि टिन पनि नयाँ छ।
मेरो ला यार फोनको हालत
सम्धीको भ्लगिङ बने सम्धीलाई त तर भिडियो धेरै ग्याप गरेको छ।
यहाँ झर्छ है, यहाँ देखाउन, यहाँ भोल्युम बटन छैन हौ जुगाड।
यस्तोबाट भ्लग बनाउँछ हौ, मेरो पनि गतिलो त छैन गाइस होइन, अनि यस्तै छ। तर सम्धीको भिडियो नहालेको कति दिन भयो भने 13 दिन भयो होला तिम्रो भिडियो नहालेको।
थुप्रो भने एउटा भिडियो चाहिँ हालेको थिएँ, के भन्छ अरे, अब भरेमा एउटा हाल्दैछु होइन, जस्ट त्यो उसकोबाट भिजिट गर्नु होला नि, मैले भनिहालेँ।
अब भरे चाहिँ तिम्रो
अनि
कतिजना नयाँ उयो हुन्छ नि त, कतिजनालाई हजुरहरूलाई हामीले खिच्चा गरेको होइन, कति बेला आउँदैन क्या त्यो मेन्सन गरेकोमा क्लिक गर्न कसरी गर्नुपर्छ त्यसमा
खोइ त्यो त अब त्यहाँनिर गर न भइहाल्छ।
कहाँ हेर्नु पर्दैन होइन। सुरुमा देखेको सुनिल जेआरलाई क्लिक गर्नुभयो भने चाहिँ भेटिहाल्नुहुन्छ। अब
ह्यान्डसम is back हुन्छ दाजुभाइहरू।
सम्धीको घर यस्तो छ हजुरहरू, मैले देखाइदिएँ। अनि सम्धीको कुखुराको र सम्धीले त्यहाँ ग्याड फाल्छ, सम्धी त्यहाँ हग्छ, सुँगुर पनि छ। मैले तिम्रो अर्को भिडियोमा सुँगुर देखाएको छु थाहा छ?
खै म थाहा भएन।
देखाइदिएँ त मैले तिम्रो सुँगुर पनि। ल अब तिम्रो नानीको लुगा धोइदेऊ, बुहारीको पनि धोइदेऊ। के भन्नु छ कि जाउँ?
ल see you tomorrow, bye bye.
ल सम्धी, भरे तिम्रो भिडियो आउँछ कि आउँदैन?
भरे भिडियो ठ्याक्कै मेरो 7 बजी आउँछ होइन, यो भिडियो चाहिँ कतिखेर अपलोड हुन्छ थाहा भएन, त्यही हो 7 बजी आउँछ, नो डाउट होइन।
सँगै हुन्छ।
अब त्यही हो, जो जतिलाई अब होइन मेरो च्यानलमा आउनु जे होस् आउनुहुन्छ होइन, जोडिनु होला। अनि त्यो बारेमा मैले मेरो अलरेडी भिडियोतिर मैले भनिसकेको छु होइन, तपाईँहरूले गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ।
छोरी र बुढी अहिले कता जानुभयो?
सो त्यही हो, अरू चाहिँ के भन्नु।
के को बाउ के को बुवा भन्ने तिमीलाई? अब चिन्नुहुन्छ नि त, मेरो भिनाजु हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, आउनुहुन्छ त तिम्रो अब बाउ के को बुवा भन्ने तिमीलाई? अब तिमी पनि
मेरो छोरीको नाम चाहिँ सारा हो होइन, साराको बुवा भन्दा हुन्छ।
सारा।
बुढो सुनिँदो रहेछ बुवा, अरे मुङ्ग्राउँछु मलाई ह्यान्डसम भन्नु है।
ल ल ल ल सबैजनाले हेरिदिनु होला सम्धीको। ल सम्धी, तिमीले चिसो पानी दिएर मलाई टाढे, म गएँ ल, भोलि पनि बोलाऊ। फाइनली सम्धीसँग हाम्रो अब यति नै हो भेटघाट। घर कति पनि टाढो छैन ऊ त्यो मेरो। अनि अहिले पछि चाहिँ हामीलाई खोलाले छेक्छ नि त। अनि आज चाहिँ सम्धीकोमा आइयो, सम्धीको नानी बोक्ने धोको पनि पुरा भयो होइन। अनि सम्धी म उसलाई किन भन्छु भने हाम्रो एउटा प्लान थियो, अब उसको नाम खास सुनिल राई हो मेरो सम्धी होइन। अनि मैले पनि बिहे गरेपछि यस्तो भना हाम्रो चाहिँ भएको थियो हजुरहरू होइन। एकदमै दुःख गर्ने मान्छे हो होइन ऊ पनि। अनि बिचरा बुवा हुनुहुन्न उहाँको। अनि सबैभन्दा घरमा सपोर्ट भनेको चाहिँ सुनिलको भनेको चाहिँ उसको बोजू हो होइन। अनि बोजूले सानैदेखि दुःख खाइ नखाइ यता पैँचो ऐचो गरेर होइन, अनि दुःख सुख गरेर पढाएर अनि यत्तिकै ठुलो बनायो। अनि सुनिलले पनि +2 क्लियर गर्यो होइन। अनि सुनिल हो खास मेरो त भाइ पर्छ, तर हामी पछि मेरो छोरी भयो भने तिम्रो छोरा भयो भने हामी बिहे गराइदिने, त्यही भएर अहिलेदेखि सम्धी सम्धी ल भनेर चाहिँ हाम्रो एउटा बाचा थियो, त्यही भएर जिस्केर हामी भनाभन गर्छौँ। यस एकदम माया लाग्छ, ऊ पनि मै जस्तो हो अनि तल्लो फ्यामिलीकै मान्छे हो। झन् मेरो त होइन। अनि मेरो सपोर्ट गर्ने घरमा मेरो बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ। मैले त यताउता कमाइनँ भने पनि जे होस् घरमा चुलो त बल्छ, कारण मेरो बुवा र मम्मी हुनुहुन्छ नि त। अनि सम्धीको चाहिँ बिचरा घरमा कोही पनि हुनुहुन्न, अनि बोजू पनि बुढी हुनुहुन्छ साथै। अनि सबै कुरा सुनिलले नै हेर्नुपर्छ होइन। अनि दुःख सुख गरेर उसको घरमा चुलो बाल्ने चाहिँ अहिले सुनिलै हो। बिचरा अहिले घरमा उसको पनि तनावै छ होइन। अनि बिचरा गाह्रो छ, अनि दुःख सुख गरेर अहिलेसम्म घरमा हिँडिरहेको छ। उसको नानी 10 महिनाको भइसकेको छ, नानीको नाम चाहिँ सारा रहेछ होइन। मैले पनि सोधेकै थिइनँ, अब बिचरा सानै छ, अहिले पो थाहा पाएँ सोधेँ। अनि उसको छोरीको नाम चाहिँ सारा हो। अनि विदेशको प्रोसेस पनि थियो उसको, बिचरा अब नानी सानै छ होइन, अनि घरमा लथालिङ्गै छ, त्यही कारणले विदेश पनि जानुपर्छ होला सम्धि, यहाँ बसेर मात्रै हुँदैन मैले पनि भनेको थिएँ। अनि उसले के भन्छ भने खोइ विदेश पनि जानु मनै लाग्दैन, अनि परिवार छोडेर जानु पनि मन लाग्दैन, नानी पनि सानै, बोजू पनि बुढी हुनुहुन्छ, परदेश छोरा मान्छे गइसकेपछि साह्रो गाह्रो हुँदा कसले हेर्ने, तिम्रो पो बुवा आमा हुनुहुन्छ भनेर बिचरा उसले भावनाहरू पोख्छ होइन। उसलाई पनि विदेश परिवार छोडेर जाने मन चाहिँ छैन, तर बाध्यता छ। अनि हेरौँ के कसो हुन्छ होइन। अनि जतिजनाले मेरो भिडियो हेरिदिँदै हुनुहुन्छ, अनि मलाई त धेरैजनाले माया गरिराख्नु भएको छ, 400-500 जनाले भिडियो हेरिदिनु भनेको उसको र मेरो लागि लाख बराबर हो। अनि उसको आइडी मैले मेन्सन गरिदिएको छु, अनि हजुरहरूले देखिरहनु भयो होला होइन मेरो टाइटलमा, सबैजनाले गएर एकचोटि चेक गरिदिनु होला। मभन्दा राम्रो राम्रो भिडियो बनाउँछ उसले चाहिँ, मनको पनि सफा छ अनि एकदम राम्रो मान्छे छ। सक्दो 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 सपोर्ट गर्नु मन लाग्छ क्या मलाई अहिले चाहिँ, सुनिललाई मात्रै नभएर सबै साथीहरूलाई होइन। तर सबै साथीहरू अब कमाउन लागिसके, उसको र मेरो मात्रै केही सिप लागेको छैन। अनि पढाइ त राम्रो छ सुनिलको पनि, +2 क्लियर छ। बिचरा नानी सानै भएको कारणले उसलाई पनि परिवारको टेन्सन बोकेर यति टाउकोमा थुपारेर ऊ पनि घरमा दिन बिताइराखेको छ अहिले होइन। अनि परिवारको साथसाथै तनाव छ बिचरा सुनिललाई पनि, धेरै गाह्रो छ। एकदम सपोर्ट गर्नु मन लाग्छ सुनिललाई चाहिँ। अनि किनभने उसले पनि भन्छ ऋण छैन सम्धि जसो तसो, अनि घर जे जस्तो भए पनि अनि नानी पढाउनु पुग्यो भने अनि राम्रो शिक्षा दिनु सकेर अनि दुई छाक मिठो मसिनो खानु पायो भने हुन्छ। महिनामा 20,000 कमायो भने पनि परिवार छोडेर चाहिँ जाने मन छैन है सम्धि, ठुलो सपना छैन मसँग। मलाई बिल्डिङ ठहराउने मन छैन, कार चाड्ने बरु इच्छा छैन, बरु छोरीलाई राम्रो शिक्षा दिएर अनि मेरो दुई छाक मिठो मसिनो खाएर नेपालमै 10-15 हजार कमायो भने पनि म बाहिर जान्न है सम्धि भनेर चाहिँ भनिरहेको छ। मलाई झुक्काएर गयो भने फेरि सम्धिलाई खेदाइ खेदाइ म हान्छु भनिरहेको छु सम्धिलाई होइन। हेरौँ, फरक केही पनि छैन होइन। अनि सुनिल र मेरो दुःख भन्नुपर्दा अलिकति उसलाई मभन्दा उस्तै हो समस्या होइन। मेरो बुवा र मम्मी हुनुहुन्छ, अनि बुवा र मम्मी हुनुहुन्छ, त्यही कारणले मैले एकदमै घर व्यवहार त्यति साह्रो थाम्नु पर्दैन। अनि उसको एउटा कुरा के छैन भने ऋण छैन, त्यही कुरा चाहिँ राम्रो लाग्छ मलाई होइन। अनि उसको चाहिँ ऋण छैन, जति कमाए पनि उस्तै हुन्छ। अनि भन्दा त के भन्नु होइन, आफ्नो कमजोरी अरूलाई सुनाउनु हुँदैन भनेर मलाई धेरैजनाले भन्नुहुन्छ, तर चित्तै नबुझ्ने क्या, सुनाउनु मन लागिहाल्छ, सिधै भन्छ 3 लाख ऋण छ, मनमा अडिँदैन क्या यस्तो कुराहरू। उसको चाहिँ बिचरा ऋण छैन, नत्र भने घरको हालत त उस्तै हो होइन। सुनिलको घर पनि देखिहालेकै हो बिचरा, अनि मेरो सम्धीको घर, फेरि सम्धीको घर त्यस्तो भन्नु खोजेँ होइन, एउटै छ। अनि मेरो चाहिँ फाइनली घर आइसक्यो होइन। यस्तै छ गाउँ चाहिँ। सुनिलको घर कहाँ हो भने यो मेरो, अनि टुकु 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 कुदेर गयो भने कति पनि छैन त्यो, लगभग 5 मिनट होला। हामीले सँगै भिडियो नबनाएर मात्र हो, नत्र घर चाहिँ एकदम नजिक छ। फेरि झगडा, ए ए किन बाजेको तिमीहरू? के पुगेन तिमीहरूलाई? मिलिजुली बस्नु छैन के भयो? लु मलाई पनि हान्नु खोज्छ त हौ यसले त, बाफ्रे बाप। के भयो केटा यसलाई भन त, यसलाई के भयो? लु हेर न, लु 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 के भयो तिमीहरूलाई? हँ ल हेर्नु त, अब मलाई चाट्छ यिनीहरूले। घाम पनि त्यहाँ पुगिसक्यो होइन, सम्धीसँग गफ गर्दा गर्दै सम्धीको घर माथि घाम पुगिसक्यो। यति नै छ होइन वस्तुको, हेर्नु है चाट्छ है अब यसले। आइया दिइहाल्यो, अब चाहिँ म कराउँदिनँ यार, रेला रेलामै साँच्चै के हान्दै थियो हेर्नु त यहाँ। एनिवे हजुरहरू होइन, म चाहिँ गोठाला पनि गर्नुपर्ने छ यसमा, यसमा अरे यो ठाउँमा यसो बाख्रा यसो हेरिदिनु पऱ्यो। अनि भाइले खाना सब्जी पकाउँछ। लाइक एउटा कुरा के भन्न चाहन्छु भने सुनिलको नानी देख्दाखेरि अनि मलाई पनि एकदम मनपर्छ हौ नानी, साँच्चै भनेको मनैबाट। आहा मेरो पनि यस्तो छोरी भइदिए, यस्तो छोरा भइदिए, अब पछि असल शिक्षा दिन नसकौँला, अब उसको इच्छा पुरा गर्न नसकौँला, त्यो ठाउँमा छ होइन, कोसिस त गरिन्छ नि त। अनि एकदम मनपर्छ क्या। तर त्यो भिडियोतिर त्यो बिचरा त्यो दिदीबहिनीहरूको त्यो यस्तो पेट चिरेर त्यो नानी झिकेको हेर्दाखेरि कसम आमामामामा, मेरो त साँच्चै कुनै यो नौटङ्की गरेको होइन, त्यो भिडियोतिर हेर्छु दिदीबहिनीहरूले नानी जन्माएको, त्यो पेट चिरेर नानी निकालेको देख्दाखेरि प्रभु, दिदीबहिनीहरूको जिन्दगी कस्तो, छोरी मान्छेहरूको जिन्दगी कस्तो सियोको टुप्पोमा हुन्छ क्या एकदम होइन। नानी जन्मिँदाखेरि उहाँहरूलाई कति गाह्रो हुन्छ क्या, आम्मा त्यो जस्तो गाह्रो सिचुएसन केही हुँदैन जस्तो लाग्छ क्या। त्यो देख्दाखेरि त्यति एउटा मृत्युको मुखमा पुग्दो रहेछ क्या छोरी मान्छेहरू नानी जन्माउँदाखेरि। त्यति साह्रो मृत्युसँग लडेर नानी जन्माएर यत्रो बनाउँछ होइन छोराछोरी बाबुआमाले। अनि ठुलो भइसके पछाडि अनि बुवा आमालाई मुखमुखै जवाब दिएर बुवा आमालाई हातपात लाउँदाखेरि पाप त सिधै लागिहाल्छ नि, जति जे गरे पनि त्यो पाप चाहिँ काटिँदैन जस्तो लाग्छ क्या मलाई। त्यो त्यति मृत्युसँग लडेर जन्माएर हामीलाई यत्रो बनाउनुहुन्छ बुवा आमाले, त्यो सम्झिँदाखेरि अहिले मुख मुखै लाग्यो भने पनि छ्या मुखमै किरा पर्छ होला, छ्या साह्रै दुःख लाग्छ क्या मलाई होइन। हैट्टेरिका एकदम मनैबाट सल्युट छ नारीलाई चाहिँ होइन, छोरी मान्छेहरूलाई चाहिँ धेरै गाह्रो रहेछ हजुरहरू होइन। अनि हामीले एकदम सम्मान गर्नुपर्छ छोरी मान्छेहरूलाई चाहिँ। एकदम मृत्युको मुखबाट चाहिँ फर्केर आउँदो रहेछ क्या नानी जन्मिँदाखेरि यार। आम्मामा, आफ्नो जिन्दगी सुन्दैछु म झन् त्यो हस्पिटलतिर होइन, नानी जन्मिँदाखेरि चाहिँ अनि साइन हान्नुपर्छ अरे क्या आफूले, तलमाथि आफ्नो श्रीमतीलाई आफ्नो जहानलाई केही भयो भने हामी जिम्मेवारी हुने छैनौँ भनेर डक्टरहरूले साइन हान्नु लाउँछ अरे। अब आफ्नै कारणले त्यत्रो एटेरिका त्यो दुःख होइन सम्झेर पनि एकदम मेरै मासु दुख्छ क्या। एकदम सम्मान गर्छु त्यस नारीहरूलाई होइन, यति भन्छु होइन। अनि छोरी मान्छेहरूलाई चाहिँ हामीले एकदम सम्मान गर्नैपर्छ, कुनै मैले लाइक भ्युजको लागि भनेको पनि होइन। उफ हजुरहरू हेर्नुहोस् न, मेरो त मोबाइलमा चार्ज 9% थियो, अनि सम्धीको घर जाँदा सुनिलको स्विच अफ भइदियो। हतार हतार चार्ज गरेर 3%ले भिडियो बनाइराखेको छु होइन। अनि 6:30 पनि भएको, हेर्नु त घाम खोइ त, घाम त चिलिङ पिताङ डाँडा पिल्ताङ भएको त। अनि सो त्यही हो हजुरहरू होइन, एकदम धेरै बोल्ने मन थियो, आज चाहिँ 2 दिनपछि भिडियो बनाएको थिएँ। एउटा कुरा भन्छु तपाईँहरूलाई, आजदेखि चाहिँ म जस्तो भिडियो भए पनि डेली भिडियो हाल्नेछु, दिनमा एउटा चाहिँ भिडियो ल्याउने नै छु होइन, 10 मिनटको होस् या 5 मिनटको रेगुलर भिडियो ल्याउने छु। अनि हजुरहरूले माया नमारिदिनु होला। अनि जे जस्तो भए पनि होइन हेरिदिनु भयो। जतिजनाले म जस्तो एउटा मोबाइलको क्वालिटी नभएको मान्छे अनि मेरो बोलीको क्वालिटी नभएको मान्छे एउटा ताइना तुईको भिडियो बनाइरहन्छु। अनि जतिजनाले यस्तै भए पनि भिडियो आफ्नो अमूल्य समय दिएर लास्टसम्म हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु हजुरहरूलाई मनैबाट। अनि साथै हजुरहरूलाई लागेको मनमा लागेको कुराहरू कमेन्ट बक्स हजुरको लागि सधैँ खुल्ला रहनेछ। अनि आफ्नो मनमा लागेको कुराहरू मेरो कमेन्टमा छोडिदिनु सक्नुहुनेछ। अनि हजुरहरूको कमेन्ट आएन भने मलाई केही पनि मजा हुँदैन। अनि तपाईँहरूको कमेन्टबाट चाहिँ मैले धेरै कुराहरू जिन्दगीमा सिक्ने अनि आँट गर्ने मौका पाइराखेको छु। यसको लागि thank you so much भन्न चाहन्छु। तपाईँहरू सबैजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना मलाई छोडिदिनु होला हजुरहरूले होइन। पहिला पहिला चाहिँ मैले मम्मी बुवासँग जङ्गल गएर भिडियो बनाउँथेँ होइन, अनि अझै पनि बनाउँछु। अब चाहिँ एकदम तपाईँहरूलाई रमाइलो मनोरञ्जन दिने खालको भ्लग ल्याउने प्रयास गर्दैछु। मेरो बुवा सङ्खुवासभा हुनुहुन्छ, अनि अहिले त्यही कारणले भिडियोमा बुवा र मम्मीलाई ल्याउन पाइराखेको छुइनँ। मम्मी चाहिँ हुनुहुन्छ, एकदम घाम कामको व्यस्तता। अनि त्यही हो। अनि मेरो सम्धी सुनिल राईको च्यानल पनि भिजिट गरिदिनु होला। उसले पनि एकदम मेहनत गरेर भ्लग बनाउने गर्छ। अनि हजुरहरूले उहाँलाई पनि उसलाई पनि सपोर्ट गरिदिनु होला, किनभने उसको र मेरो लेभल भनेको एउटै हो होइन। अनि एकदमै राम्रो भिडियो बनाइयो जस्तो लाग्यो आज सम्धीसँग होइन, उसको नानी पनि भेटियो, आशा छ। अनि सुनिल र मुखै लाग्दैन क्या राईको फेरि तोते जिब्रो। सुनिल र मेरो पनि एक न एक दिन अनि केही गरिन्छ होला नि त। अनि यत्रो साथ सपोर्ट छ उहाँहरूको भनेर हामीले पनि जे सङ्घर्ष गरिराखेकै छौँ होइन। अनि उसको र मेरो पनि सुई परदेश नगए त हुँदै हुँदैन। अनि thank you so much हजुरहरूलाई, यति धेरै माया गरिरहनु भएको छ मलाई त झन् होइन, एकदम साथ सपोर्ट दिइराख्नु भएको छ। योभन्दा ठुलो आशीर्वाद चाहिँ मेरो लागि होइन, मेरो लागि केही पनि हुने छैन। तपाईँहरूको आशीर्वाद ममा छ, एकदम खुसी लाग्छ। अनि त्यही हो। अनि आजलाई यस्तै भिडियो रह्यो होइन, सुनिलसँग मिटअप भयो, रमाइलो भेटघाट भयो। भेट त हाम्रो डेली नै हुन्छ भनौँ न, अब भिडियो चाहिँ हाम्रो बनाएको थिएनौँ यति मजाले। अनि पहिलोचोटि हो मेरो भ्लगमा उसलाई ल्याएको, माया गरिदिनु होला उसलाई पनि। अनि च्यानल मेन्सन गरिदिएको छु। अनि भोलिको भिडियोमा हजुरहरूसँग भेट्ने बाचा गर्दै, अनि जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सेफ हुनुहोला, आफ्नो ख्याल राख्नुहोला, एकदम खुसी रहनुहोला अनि भन्दै, अनि भोलिको भ्लगमा हजुरहरूसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ जे जस्तो भए पनि अन्तिममा के भन्छु, यदि मेरो यो मुखबाट चाहिँ तपाईँहरूको मनमा ठेस चोट लाग्ने खालको कुनै शब्दहरू यो भिडियोभरिमा मैले बोलेको छु भने कृपया माफी दिनुहोला हजुरहरूले, अनि क्षमा चाहन्छु। अनि अरूको चित्त दुखायो भने आफ्नो सफलता कहिले प्राप्त हुँदैन अरे, त्यही कारणले माफी दिनुहोला भन्दै भोलिको भ्लगमा हजुरहरूसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। बाई बाई है त।